What is up guys, त अहिले अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। कस्तो फेरि भ्लग सुरुवात मात्रै गरेको, डिस्टर्ब गरिहाल्छ यो के अरे परेवा ऊ त्यो यो बसिरहेको। कति बजिसक्यो? 11, 11:30 हुन आँटिसकेको छ। घाम लागेको छ टन्नै। बाहिर निस्क्यौँ भनेको घाम टन्नै लागिराखिरहेको छ, तनाव छ। यो भोलि एक्जाम छ, अझ केही छैन हौ। लाइन पनि अघि भर्खर आयो हो नि त, वाइफाई पनि चलेकै छैन। गेम खेलेको गेम हारिहाल्यो, नेट चल्दै चल्दैन। के भयो के भयो के अरे कुन वाइफाई पो थियो, कनेक्ट नेपाल। तपाईँ हेर्दै हुन्छ भने वाइफाई चलेको छैन कति दिन भइसक्यो यार। चल्दै चलिराखिरहेको छ कि तर मजाले चलेको छैन। त्यही हो, अब एकछिनमा बाहिर निस्किन्छु भनेको। फेरि आज यहाँ माथि घरदेखि अलिकति माथि पल्लो डाँडामा यो मान्छे मरेको छ नि त, एउटा हजुरआमा मर्नुभएको छ बुढो, अनि त्यहाँ जानुपर्ने छ। अब मेरो बाउ गयो भने त म जाने कुरा आउँदैन, बाउ गएन भने चाहिँ जान्छु। यहाँ गिटार पनि लडिराखिरहेको छ त्यत्तिकै, नङ अलिक लामो लामो छ नि त, पालिराखिरहेको छ अहिले। अब गर्मी महिना आयो नि त, घामबाट निस्किन्छ अनि यस्तो यस्तो गर्नु मजा आउँछ क्या, त्यही भएर पालेको थिएँ। त्यसले ऊ मलाई अघिदेखि हेरेको, त्यसले त्यहाँबाट हेरेको हेरेछ सब। यो परेवाले यो गरेर सब फोहोरै फोहोर बनाइदिन्छ, भुइँभरि सब फोहोरै फोहोर फोहोरै फोहोर छ। तोरा छैन परेवा माथि माथि यो लागेको छैन नि त, के भन्छ जिप्सन लागेको छैन, परेवा टन्नै आउँछ, बिगारिदिइहाल्छ सब, फोहोरै फोहोर बनाइदिएको छ। नङसङ काट्नुपर्ने छ अनि गिटार बजाउनु पर्ने छ एकछिन। म अस्ति कति यार 70 केजी तौल्थेँ कि, अस्ति 70 केजी देखाएको थियो नि, आज छैन क्या। कति ए घटिहाल्दो रहेछ क्या, 3-4 दिन अलिक मजाले खाना खाइएको थिएन नि त, त्यस्तै भएर अनि घटिहाल्यो। एकैछिनमा एकैछिनमा बढिहालिन्छ, त्यस्तै छ। घाम पनि टन्नै लागेको छ। बाहिर एकछिन निस्क्यौँ भनेको घाम लागेर अल्छी, फेरि यस्तो अल्छी हुँदैन। लाइन पनि अघि भर्खर आएको, लगभग 2-3 घन्टा गयो होला, भर्खर आयो। अनि अब एकछिनमा बाउलाई फोन गरेर सोध्नुपर्ने छ, मलाई पनि गएन भने जानुपर्ने पनि छ, यस्तै छ, के गर्नु होइन। कपाल पनि काट्नुपर्ने छ, कपाल काट्नु पनि जानुपर्ने छ। आज के बार हो यार, आज के भयो? आज ट्युसडे रहेछ। ए होइन, आज त थर्सडे पो होला त यार। भोलि फ्राइडे, सटरडे, भोलि त कपाल पनि काट्नुपर्ने छ। स्कुलबाट आएर अनि कपाल काट्नु जानु पऱ्यो, एक्जाम दिएर आएर। एक्जाम पनि फेरि कस्तो छ, भोलि छ 20 गते, भोलि 20 गते छ, अनि एकैचोटि 27 गते छ एउटा एक्जाम, अनि त्यहाँदेखि सकिन्छ नि त। ढुक्क भन्दा नि अर्को एक्जाम आइहाल्छ, तनाव छ। एक्जाममाथि एक्जाम एक्जाम, अनि त्यो सकेपछि चाहिँ अनि फेरि पाखरीबास जानुपर्ने छ, त्यहाँ गएर पनि फेरि त्यही हो काम, टेन्सन। अनि अब कहिले एक दुई दिनमा यसो कन्टेन्ट सोच्दैछु, मुकबाङ बनाउनु पर्ने छ भनेर। लगभग शनिबारतिर हाल्छु होला। शनिबारतिर यसो सानोतिनो मुकबाङ पनि गर्नुपर्ने छ, यसो यसो गर्नुपर्ने छ। नयाँ नयाँ कन्टेन्ट झिक्नु पऱ्यो नि त, एउटै मात्रै हेर्नु त अल्छी लाग्छ, अनि नयाँ नयाँ झिक्नु पऱ्यो। हिजो फेरि अप्रिल फुल थियो रहेछ, तर सरकारले उयो गरिदिएको छ नि त, अप्रिल फुल मनाउनु नपाइने, पोस्टर्स के हाल्नु नपाउने यता यता भनेर हालिराखिरहेको थियो। मलाई थाहा पनि भएन, बिर्सेँ क्या भरे बेलुका रातिखेरि थाहा पाएँ। अनि कसलाई प्र्याङ्क गर्ने होइन, राति सकिहाल्यो त्यो दिन पनि। बल्ल बल्ल यो परेवा उडेर गयो। त्यतिखेर के थियो, उताबाट बोलायो होला नि त सिग्नल, परेवा कराउँछ नि, कसरी कराउँछ, करायो अनि सिग्नल दियो अनि भयो। त्यस्तै छ। अब एकछिनमा बाहिर निस्किँदाखेरि भेट्नुपर्छ। अहिले अब यत्तिकै यहाँ बसिन्छ। लाइन पनि खोइ गएको गएकै गर्छ, के भएको, वाइफाई पनि चल्दैन। अब बाहिर निस्किँदा भेट्नुपर्छ ल। यत्तिकै बितिराखिरहेको छ दिन। अघि म त्यहाँ मलामी गएर पनि आएँ। घाम यस्तै छ, कहीँ निस्क्यौँ भने पनि घाम न घाम छ, केही देखाउनु पाइँदैन। लाइन पनि गएको गएको गर्छ, अहिले पनि गइसकिसक्यो फेरि लाइन। घाम लोद्रो छ, बाहिर निस्किन सकिँदैन, त्यो भएर निस्केकै छैन। आजको भ्लग धेरै छोटो हुनु पऱ्यो यार, थोरै मात्रै आउनु पऱ्यो क्या, बाहिर निस्किनै पाइँदैन, घरमा केही छैन क्या, नभए देखाइदिन्थेँ। त्यस्तो अब घरको कुरा देखाउनु पनि मिलेन होइन। अब एकछिन निस्क्यो भने निस्किहालेँ देखाउँछु, नभए यस्तै छ। अब के गर्नु त, के गर्नु मिल्दैन होइन। लोत्रो गर्मी छ यार, लाइन पनि गएको गर्छ। अहिले पङ्खा, अघिसम्म पङ्खा चलिरहेको थियो, कस्तो मजा आइराखिरहेको थियो, अहिले लाइन गइराखिरहेको छ, यस्तै छ फेरि गाह्रो भयो। पानी पनि कति खानु, पेटै दुखिरहेको पानी खाँदा खाँदा। घरिमा अब पानी बेसी खानु भन्छन् होइन, पानी खाएको खाइ पेट दुखिराखिरहेको छ। अघि झन् त्यहाँ मलामी जाँदा त आम्मामा यस्तो पसिना आएको होइन, फेरि अलिक धन्न अलिकति ढिलो भएछ, छिटो गएको भए त त्यहाँ कति बेरसम्म उभिनु पर्थ्यो होइन। अलिकति ढिलो ढिलो गएको थियौँ भन्दा नि हामीलाई थाहा थिएन क्या हिँडिसक्यो भनेर। म उता भाइकोमा थिएँ, थाहा भएन। अनि फोन आयो, अनि त्यसपछि आएर गएको, ठ्याक्कै जलाउने बेला भएको थियो रहेछ। अनि गएर दाउरा दिइवरी अनि फर्किहाल्यौँ। त्यहाँ बस्न सकिँदैन, घाम न घाम हुन्छ नि, घरमै आयो बस त्यस्तै गरेको। अहिले लगभग 3 बजिसकिसक्यो होला। अनि लाइन साइन पनि छैन, घाम पनि त्यस्तै लागेको छ, निस्किनु पनि सकिँदैन। त्यही हो ल, भरे निस्क्यो भने देखाउँछु, नभए यस्तै छ आजको दिन। ल यति भन्दै आजको भ्लग यहीँ सकिन्छ। हेर्दै गरौँ, बाहिर निस्किनै पाइनँ हौ घामले गर्दा लोत्रो। अनि अहिले पनि यहाँ के अरे यहाँ यो प्याज स्याज यहाँ के काट्दैछु, बाउले मासु लिएर आउँदैछ, मासु खान आँटेको। अब भात सब्जी पकाउनु पर्ने छ नि त, अनि त्यही भएर अब यहीँ सकिन्छ आजको भ्लग। हेर्दै गरौँ, लाइक सेयर एन्ड सब्सक्राइब गरौँ। भोलि भेट्नुपर्छ ल।